सब्सक्राइब बटनमा क्लिक गर्नुहोस्, त्यसपछि बेल आइकनलाई थिच्नुहोस् र अलमा क्लिक गर्नुहोस्, त्यसपछि स्क्रोल गर्नुहोस्, यहाँनिर क्लिक गर्नुहोस्, यसलाई लाइक गर्नुहोस्, त्यसपछि तपाईँ यहाँनिर कमेन्टमा गएर ग्रेट फुल टाइप गरेर सेयर गरिदिनु होला।
नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरूलाई स्वागत छ। आज पनि म एन्ड्रोइड मोबाइल सम्बन्धी नयाँ टिप्स लिएर आइसकेको छु। तपाईहरूलाई आज म एउटा नयाँ यस्तो टिप्स सिकाउँछु कि त्यसको बारेमा तपाईँ जानेपछि एकदमै हैरान हुनुहुन्छ। आज म तपाईहरूलाई एउटा ब्याट्री बारेमा जानकारी दिन गइरहेको छु। तपाईहरूले ब्याट्री दिनदिनै चार्ज गरिराख्नुहुन्छ, मोबाइल दिनदिनै चार्ज गर्नुहुन्छ, तपाईँको मोबाइलले चार्ज खपत गर्छ, बढी खपत गर्छ भने अब चिन्ता नलिनुहोस्, किनकि आजको यो गोप्य ट्रिक तपाईँले जानेपछि तपाईँको मोबाइलको चार्ज 3 दिनसम्म मजाले टिक्छ, त्यो पनि एकचोटि चार्ज गरिसकेपछि। अब एक दिन चार्ज गरेर 3 दिनसम्म कसरी टिकाउने त्यसको बारेमा म तपाईहरूलाई यो गोप्य ट्रिक देखाउन गइरहेको छु। तपाईँको मोबाइल ह्याङ हुन्छ, चार्ज जति गरे पनि छिटो छिटो सकिन्छ, तपाईँले फेसबुक खोल्न खोज्यो चार्जै हुँदैन, तपाईँलाई कसैलाई फोन कल गर्न खोज्यो चार्जै हुँदैन। त्यस्तो अवस्थामा अब तपाईँले के गर्ने? तपाईँलाई अब आज म एउटा यस्तो गोप्य ट्रिक सिकाउँछु कि जसले गर्दा तपाईँको मोबाइलको चार्ज अब ढुक्कले 3 दिनसम्म चल्छ र तपाईँले मजाले फेसबुकमा कुरा गर्न सक्नुहुन्छ, फोनमा कुरा गर्न सक्नुहुन्छ। ल त साथीहरू, आजको यो गोप्य ट्रिक सुरु गरौँ। सबैभन्दा पहिला नम्बर 1 मा छ एउटा नयाँ टिप्स। तपाईँलाई के कुराको चाहिँ जानकारी गराउन चाहन्छु भने सुरुमा तपाईँले आफ्नो मोबाइलमा भएको डायल अथवा फोनमा क्लिक गर्नुहोस्। जस्तै यहाँनिर मैले फोनमा क्लिक गरेको छु साथीहरू। यहाँनिर क्लिक गरिसकेपछि तपाईँको यस्तो पपअप बक्स खुल्छ। खुलिसकेपछि अब यहाँ डायलिङमा डायल हुन्छ, तपाईँले नम्बर डायल गरेपछि फोन जान्छ, हो कि होइन? सिधै हो नि त, सजिलो तरिका यही हो। तपाईँले यहाँ फोन गर्ने को लागि नै तपाईँले चाहिँ यो डायल युज गर्नुहुन्छ। तर अब आज म ब्याट्री सम्बन्धी एउटा गोप्य ट्रिक तपाईँलाई सिकाउँछु। तपाईँले के गर्नुहोस्, सिम्पली *#0228# यो डायल गरिदिनुहोस्। यो डायल गरिसकेपछि तपाईँको मोबाइलमा यसरी एउटा पपअप बक्स खुल्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो ब्याट्रीको क्यापासिटी हो। जस्तै यहाँनिर तपाईँको ब्याट्रीको स्ट्याटस देखाएको छ, ब्याट्रीको चाहिँ रिभाइजन 3 छ, भोल्टेज now यति छ, अहिले चाहिँ क्यापासिटी 69% छ। यहाँनिर मेरो ब्याट्रीको चार्ज पनि माथि हेर्न सक्नुहुन्छ तपाईँले 69% देखाएको छ, तल पनि क्यापासिटी 69 देखाएको छ। स्ट्याटस अहिले डिस्चार्जिङ छ, मैले चार्जमा लगाएको छैन। र हेल्थ भनेको अहिले मेरो ब्याट्रीको एकदमै गुड छ, पर्सेन्टेज भनेको 1 छ, CS 1 छ, EC 0 छ, USB 0 छ र PS 0 छ। यो भन्नको मतलब तपाईँको मोबाइलमा अहिले एकदम हेल्थ पर्फेक्ट छ, राम्रो छ, तपाईँलाई कुनै समस्या छैन तपाईँको ब्याट्रीमा। अब यो पहिलो ट्रिप हो। अब म दोस्रो ट्रिप पनि तपाईँलाई सिकाउन गइरहेको छु साथीहरू। सिम्पली तपाईँले आफ्नो के गर्नुहोस् भन्दाखेरि आफ्नो मोबाइलको सेटिङ बक्समा गएर क्लिक गर्नुहोस्। सिम्पली यहाँनिर म सेटिङ बक्समा क्लिक गर्छु, तपाईँले यहाँनिर क्लिक गर्नुहोस्। अब यहाँनिर क्लिक गरेपछि साथीहरू अब तपाईँले के गर्नुहोस्, स्क्रोल गर्नुहोस्। यदि तपाईँकोमा विभिन्न माथि अप्सनहरू छन् भने मोरमा डाइरेक्ट क्लिक गर्नु। क्लिक गरिसकेपछि यसलाई सिधै के गर्नुहोस्, तल जानुहोस्। तल गइसकेपछि यहाँनिर साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एडभान्स म्यानेजर भनेर यहाँ कहीँनिर देखिएको छैन। अब म त्यो एडभान्स म्यानेजर ल्याउँछु। त्यसको लागि सिम्पली तरिकाले तपाईँले एबाउट डिभाइसमा क्लिक गर्नुहोस्। एबाउट डिभाइसमा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ तपाईँले डाउन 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 गरेर जानुहोस्। यहाँ चाहिँ बिल्ड नम्बर भन्ने छ, यसलाई चाहिँ 7 चोटिसम्म क्लिक गर्नुहोस्। म यहाँ क्लिक गरेर देखाउँछु। 7 चोटिसम्म क्लिक गरिसके साथीहरू, अब म यसलाई ब्याक गर्छु। ब्याक गरिसकेपछि यहाँनिर तपाईँले देख्नुहुन्छ साथीहरू एप्लिकेसन म्यानेजर। अब चाहिँ यहाँनिर तपाईँले के गर्नुहोस्, क्लिक गर्नुहोस्। सिम्पली तरिका छ, एकदमै सजिलो छ। अब तपाईँको ब्याट्रीको लाइफ त्यो पनि पुरै 3 दिनसम्म तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब यहाँनिर साथीहरू तपाईँले जान्नुपर्ने कुरा के छ भने अब तपाईँ सिधै के गर्नुहोस्, आफ्नो ब्याट्री अप्सनमा क्लिक गर्नुहोस्। ब्याट्री अप्सनमा क्लिक गरिसकेपछि अब यहाँनिर साथीहरू तपाईँको मोबाइलमा भएको अहिलेको चार्जले, जस्तै 68% चार्जले तपाईँको मोबाइलको क्यापासिटी भनेको 6 घन्टा 48 मिनटसम्म यसले धान्छ, त्यो पनि तपाईँले कुनै युज गर्नु भएन भने। तर अब यहाँनिर तपाईँको चाहिँ ब्याट्री डिटेल युजमा क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि अब तपाईँको ब्याट्री कुन कुन एपहरूले कन्ज्युम गरेको छ यहाँनिर स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। यहाँनिर विभिन्न एपहरू छन्, यी एपहरूले तपाईँको ब्याट्रीलाई सबैभन्दा धेरै खाइरहेका छन्। जस्तै मेरो एन्ड्रोइड ओएसले मेरो ब्याट्री 13% खाएको छ, युट्युबले 8% खाएको छ, त्यस्तै गरी एन्ड्रोइड सिस्टमले 8%, स्क्रिनले 8%, गुगलले 4%, यसरी चाहिँ मेरो मोबाइलको यसले के गरेको छ, ब्याट्री यिनीहरूले बढी खाइरहेका छन्। अब तपाईँले सिम्पली के गर्नुहोस् भन्दाखेरि तपाईँले युज नगर्ने ब्याट्री जुन चार्ज बढी खपत गरेका छन् ती एपहरूलाई तपाईँले के गर्न सक्नुहुन्छ, अफ गर्न सक्नुहुन्छ। यहाँनिर जस्तै मेरो चाहिँ the weather channel भन्ने छ, यहाँनिर म यसलाई क्लिक गर्छु साथीहरू। सिम्पली तरिका, अब यसले के गर्छ, मेरो एपहरू बढी यसले मेरो चाहिँ धेरै चाहिँ यसले खाइरहेको छ, किनकि यो चाहिँ सेकेन्ड सेकेन्डमा अपडेट हुन्छ, जसले गर्दा मेरो ब्याट्री यसले चाहिँ छिटो खाइरहेको छ। अब म यसलाई के गर्छु, स्टप, फोर्स टु स्टप गरिदिन्छु। यसको मतलब यसले मेरो चाहिँ ब्याट्रीमा जुन युज क्यापासिटीले युज गरिरहेको छ, यसले जुन मेरो चाहिँ पावरलाई यसले कन्ज्युम गरेको छ, अब त्यसलाई यसले के गरिदिन्छ, रिड्युस गरिदिन्छ। जस्तै अब यहाँनिर साथीहरू, अब यस्तै गरी तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँको मोबाइलको सेटिङमै गएर तपाईँले चाहिँ यहाँनिर चाहिँ स्मार्ट म्यानेजरमा गएर क्लिक गर्न सक्नुहुन्छ। तर मेरो सिम्पली छ साथीहरू, मेरो चाहिँ स्मार्ट म्यानेजर यहाँ बाहिरै भएको हुनाले म यहाँनिर क्लिक गरेँ। तपाईँहरू चाहिँ सेटिङमा गएर स्मार्ट म्यानेजर सर्च गरेर त्यसमा क्लिक गर्नुहोला। सिम्पली म स्मार्ट म्यानेजर यहाँनिर क्लिक गरेँ। अब स्मार्ट म्यानेजर क्लिक गरिसकेपछि साथीहरू सिम्पली छ, तपाईँले चाहिँ यहाँनिर के गर्न सक्नुहुन्छ, के हेर्न सक्नुहुन्छ भने तपाईँको मोबाइलको अहिले चार्ज कति छ, 66% छ। तपाईँको युज स्टोरेज यो छ, सबै यसले डेटा देखाइरहेको छ। तपाईँले यहाँनिरबाट तपाईँले चाहिँ सिक्योर गर्न पनि सक्नुहुन्छ। अब तपाईँले यहाँनिर ब्याट्रीलाई क्लिक गर्नुहोस्। ब्याट्रीलाई क्लिक गरिसकेपछि साथीहरू अब यहाँ सिधै तपाईँको चाहिँ अप्टिमिसिङ 4 एप्स भन्ने छ, यहाँनिर डिटेल्समा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँले देख्नुहुन्छ साथीहरू, यहाँनिर तपाईँको मोबाइलको पावर यिनीहरूले के गरेका छन्, कन्ज्युम गरेका छन्, लिएका छन्। अब यसलाई तपाईँले के गर्नुपर्छ, हटाउनुपर्छ। जस्तै यहाँनिर मेरो हाम्रो किबोर्ड भन्ने छ, यसलाई म क्लिक गरेँ, यसले चाहिँ मेरो के गरिदिएको छ, यसले लिएको छ, यसलाई म डिसेबल गरिदिन्छु। त्यस्तै गरी तपाईँले साथीहरू जस्तै यहाँनिर मेरो चाहिँ लेक्जिक छ, यसलाई पनि म पावर सेभिङमा राखिदिन्छु। तपाईँले पनि यहाँनिर चाहिँ पावर सेभिङमा राख्न सक्नुहुन्छ साथीहरू। यसरी नै पावर सेभिङमा राख्नुहोस् ताकि तपाईँको मोबाइलको चार्ज यसले एकदमै खपत गरोस्। त्यसपछि अर्को दोस्रो कुरा छ साथीहरू, तपाईँ चाहिँ एकदम सिम्पली एकदमै ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि तपाईँले सधैँ आफ्नो मोबाइल चलाउँदाखेरि चाहे त्यो चाहिँ जुनसुकै काम गर्दाखेरि होस्, तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि फोन गर्दा होस् अथवा म्यासेज चलाउँदा होस् अथवा के गर्दा होस्, त्यसको लागि तपाईँले सिम्पली चाहिँ के गर्नुपर्छ भने यहाँनिर क्लिक गर्नुहोस्। अब यहाँनिर यस्तो आइसकेपछि अब तपाईँले सधैँ के गर्नुहोस् भन्दाखेरि पावर सेभिङमा तपाईँले राख्नुहोस्। पावर सेभिङमा राख्नुभयो भने तपाईँको मोबाइलको चार्ज के हुन्छ, यसले चाहिँ कम खपत गर्छ अथवा यसले चाहिँ तपाईँको मोबाइलको चार्ज चाहिँ बढी युज गर्न दिँदैन। जस्तै यहाँनिर मैले यसलाई चाहिँ अन गर्छु। जस्तै यहाँनिर चाहिँ पावर सेभिङमा चाहिँ तपाईँले डबल अल्ट्रा पनि गर्न सक्नुहुन्छ। त्यसले गर्नुभयो भने तपाईँको मोबाइलको क्यापासिटी यसले के गरिदिन्छ, डबल बढाइदिन्छ। अथवा तपाईँको क्यापासिटी आज एक दिन छ भने तपाईँको 2 दिन पनि बढाइदिन सक्छ। जस्तै यहाँनिर मैले पावर सेभिङमा राखेको छु साथीहरू। अब म तपाईँहरूलाई ब्याक गरेर देखाउँछु। जस्तै म यहाँनिर फेरि सेटिङमै गएर क्लिक गर्छु। यहाँनिर गइसकेपछि अब साथीहरू यहाँनिर म ब्याट्रीमा जान्छु, फेरि जस्ताको जस्तै सुरुमै फर्स्ट स्टेपमा जान्छु। तपाईँ सिम्पली यहाँ 6 घन्टा 30 मिनट देखाएको छ साथीहरू। अब म यहाँनिर यसलाई क्लिक गर्छु। यहाँनिर क्लिक गरिसकेपछि साथीहरू यसलाई यहाँनिर क्लिक गरिसकेपछि अब तपाईँले के गर्न सक्नुहुन्छ, सिम्पली यसलाई यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको चाहिँ वाइफाईले कति खाएको छ, अवेकले कति खाएको छ, स्क्रिन अन चार्जिङले कति खाएको छ, यसको डिटेल हिस्ट्री तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। सिम्पली छ तरिका, तपाईँले यहाँनिर के गर्नुहोस्, यसलाई सिम्पली ब्याट्री युजमा जानुहोस्। ब्याट्री युजमा गएर तपाईँले कुन कुनले बढी खपत गरेका छन् त्यसलाई के गर्नु, जस्तै मेरो चाहिँ प्ले स्टोरले कति लिएको छ यसलाई चाहिँ म यहाँ इन्फोमा चेक गरेर हेर्छु। जस्तै यसले चाहिँ मेरो अप्टिमाइज कति लिएको छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी तपाईँले पनि आफ्नो मोबाइलमा अनयुजेज जसले बढी खान्छ त्यसलाई चाहिँ पावर सेभिङमा गर्नुहोस् र तपाईँले के गर्नुहोस्, सुरु गर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँको मोबाइलको चाहिँ पावर सेभिङलाई यसले के गरिदिन्छ, बढावा दिन्छ र तपाईँको लागि एकदमै फाइदा हुन्छ। यहाँनिर तपाईँले चाहिँ यसमा गएर तपाईँले यहाँ चाहिँ power saving, double power saving पनि गर्न सक्नुहुन्छ। यहाँनिर मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसले चाहिँ ब्लुटुथले पनि के गर्छ, Bluetooth turn on maybe the increasing battery the consuming. यसले तपाईँले ब्लुटुथ अन गर्नुभयो भने धेरै खान्छ, त्यस कारणले तपाईँले ब्लुटुथलाई पनि अफ गर्नु होला साथीहरू। यहाँनिर मेरो ब्लुटुथ अफ छ, यसलाई म अफ गरिदिएँ। त्यस्तै गरी यहाँनिर के छ, डाटा नेटवर्कले यदि डाटा नेटवर्क चलाउनुहुन्छ, जिपिएस तपाईँले चलाउनुहुन्छ भने पनि त्यसले चाहिँ बढी खान्छ, त्यसलाई पनि मैले अफ गरिदिएको छु। तपाईँले पनि यसरी नै अफ गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको कुन कुन अप्सनहरू जस्तै यहाँनिर भएको मध्येमा तपाईँले कुन कुन युज गर्नुहुन्छ त्यसलाई अफ गरिदिनु होला, ताकि त्यसले गर्दाखेरि तपाईँको डाटालाई एकदमै कम कन्ज्युमिङ गर्छ, जसले कारणले गर्दाखेरि तपाईँको मोबाइलको ब्याट्री लङ टाइमसम्म चाहिँ के गर्छ, यसले चालु गर्न सकिन्छ। जस्तै तपाईँले सेभ मोडमा काम गर्नु भएन भने तपाईँको मोबाइलको क्यापासिटी के हुन्छ, लस हुन्छ, तपाईँको ब्याट्रीको क्यापासिटी के हुन्छ, घट्दै जान्छ, जसले गर्दा तपाईँको मोबाइल छिटो छिटो ब्याट्री सक्ने गर्छ र चार्ज गरिराख्नु पर्ने अवस्था हुन्छ। त्यस कारणले सधैँ तपाईँले के गर्नुहोस्, पावर सेभिङ र डबल अल्ट्रा पावर सेभिङमा राखेर तपाईँले काम गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँको मोबाइलको ब्याट्री एक दिन होइन, दुई दिन होइन, 3 दिनसम्म पुरा टोटल्ली 72 घन्टासम्म तपाईँले मजाले एक दिन चार्ज गरेपछि 72 घन्टासम्म चलाउन सक्नुहुन्छ। आजको लागि यो नयाँ टिप्स यति नै साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। यदि तपाईँलाई कुनै सल्लाह सुझाव दिनु मन छ भने कमेन्ट बक्समा कमेन्ट गरेर नभुल्नुहोला। यति भन्दै आजको लागि यो नयाँ टिप्स यति नै भन्दै।